श्रीमद्भगवद्गीता अध्याय 11 विश्वरूप दर्शन योग श्लोक 5 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, पश्य मे पार्थरूपाणि शतशोथ सहस्रशः नाना विधानि दिव्यानि नाना वर्णाकृतीनि च। हे पृथानन्दन, अब ममा स्थित अनेक वर्ण तथा आकृति भएका र अनेक तरहका हजारौं सैकडौं अलौकिक रूपहरूलाई हेर। जसरी ज्येष्ठमा उत्तप्त भएकी पृथ्वीले आषाढमा पहिलो मेघ पाउँछिन्, जसरी कहीँ हराएको बच्चोले आमाको आवाज सुन्छ, जसरी लामो समयदेखि बिरामी भएर अचेत अवस्थामा रहेको व्यक्तिको पहिलो पटक होस खुल्छ, ठिक त्यसै गरी भगवान कृष्णका यी वाणी अर्जुनको जीवनमा के लिएर आयो होला? मेघसँगै पृथ्वी नाच्छिन्, हामी देख्दैनौँ आँखाले, हृदय चाहिन्छ देख्नलाई, आँखाले देखेर केही पनि देखिँदैन। हराएको बालक भेट्दा आमा जसरी खुसी हुन्छन् वा बालक जसरी खुसी होला, त्यो आँखाले देखेर देखिने कुरा होइन। ठिक त्यसै गरी भगवान कृष्णले अर्जुनका प्रश्नहरू चिरेर अर्जुनको अनुरोध, अर्जुनको प्रार्थनालाई तत्काल प्रतिसंवेदित गर्नुभयो। तत्काल अर्जुनले भनेका मात्रै के थिए अघिल्लो श्लोकमा? मन्यसे यदि तत्शक्यम मया द्रष्टुमिति प्रभु। हे प्रभु, मैले सक्छु भने मलाई देखाइदिनुहोस्, मलाई हेर्न मन छ। हेर्नुहोस्, पवित्र हृदयले माग्यो भने ईश्वर पनि पाइने रहेछ, ईश्वर पनि बाध्य हुने रहेछ। जहाँ ईश्वर प्राप्ति बाहेक अरू विचार रहँदैनन्, जहाँ जीवनका सबै विचार एकत्रित हुन्छन्, त्यहाँ ईश्वर पनि तत्काल उपस्थित हुने रहेछ। जब व्यक्ति टुट्दैन एक बन्छ, त्यतिखेर ईश्वर पनि बाध्य हुने रहेछ। वा भनौँ ईश्वर यति करुणाले भरिने रहेछ कि त्यो करुणाले, त्यो प्रेमले उसलाई बाध्य बनाउने रहेछ। अर्जुन जीवनको अँध्यारोबाट उठिसकेका व्यक्ति हुन्। उनका प्रारम्भिक प्रश्नहरू के गर्न हुन्छ के गर्न हुँदैनसँग सम्बन्धित थिए, म चिन्तित भएसँग सम्बन्धित थिए। हुँदाहुँदै अब ईश्वरलाई म देख्छु, भगवान मैले हजुरलाई कसरी देखौँ, त्यस्ता प्रश्न बन्न थाले। जब प्रश्न हृदयमा परिवर्तन हुन्छन्, हृदयको जब सकल भाव परिवर्तन भएर एक ईश्वरको चरणमा मात्रै आत्मनिवेदन गर्न मन लाग्छ, त्यसपछि ईश्वर नबोल्ने कुनै पनि सम्भावना रहँदैन, कुनै सम्भावना रहँदैन। ईश्वर बोल्छ मात्रै होइन, अर्जुनले माग गरेका थिए कि भगवान एउटा हजुरको एउटा रूप देख्न पाए हुन्थ्यो, एउटा। सुनेका थिए कि विभूति हुन्छन्, सारा ब्रह्माण्ड उसैको, त्यो अव्यय छ, अविनाशी छ, त्यो अनन्त छ, सारा प्रेमको, शान्तिको, आनन्दको अविरल स्रोत हो त्यो, सुनेका थिए। तर आँखाले देख्ने इच्छा जाग्यो र माग गरे कि मैले आँखाले देखौँ। एउटा भक्तको, एउटा शिष्यको माग तत्काल पुरा हुने रहेछ, तत्काल। र एउटा होइन, के भन्नुहुन्छ? शत शोथ सहस्रश, सैकडौँ हजारौँ मेरा रूपहरू हेर अर्जुन, ल सैकडौँ हजारौँ हेर। आजसम्म माग्नेले केही पनि पाएन, नमाग्नेले सारा ब्रह्माण्ड पायो। र जसले आत्मनिवेदन गर्यो उसले त ईश्वर पायो। फरक हेरौँ है, हामी जीवनभर माग्दै हिँडेका छौँ, यो पाउनु पाए हुन्थ्यो, ऊ पाउनु पाए हुन्थ्यो, अन्ततोगत्वा हाम्रो हात खाली नै छ।
हाम्रो हातमा केही पनि छैन, हृदय तनावले भरिपूर्ण छ र हात खाली छ र यी हात हामी खुला गरेरै जाने हौँ। खाली हात नै जान्छ, केही नलिकन जान्छ व्यक्तिले, केही आर्जन नै गर्दैन व्यक्तिले। माग्ने व्यक्तिको यो हकिकत छ। अर्कोतिर नमाग्ने, आत्मनिवेदन गरिदिने, जसले मात्र आत्मनिवेदन गरे कि भगवान मेरो त केही योग्यता छैन। माग्नको लागि पनि व्यक्तिले आफूलाई योग्य ठान्छ, कमसेकम केही नभए पनि भिक्षाको पात्र त हातमा हुन्छ, त्यतिले पनि ऊ म माग्न सुयोग्य भएँ भन्ने ठान्छ। अब यहाँ मागको कुरै रहेन, सिधै आत्मनिवेदन कि भगवान मैले यदि सक्छु भने, हजुरले देखाउन सक्नुहुन्छ कि सक्नुहुन्न त्यसको कुरै छैन। गुरुको कुनै पनि चर्चा नै छैन। शिष्य त्यो हो जसले निरन्तर आफ्नो चर्चा गर्छ, जसले निरन्तर आफ्नो चर्चा गर्छ, जसले निरन्तर आफूलाई हेर्छ र आफ्ना हरेक बिम्बहरू ईश्वरतिर जसले फर्काउँछ। अर्जुनले भनेका मात्रै के थिए, भगवान भन्नुहुन्छ कि सैकडौँ हजारौँ देख, एउटा हो र हेर कति हेर्नु छ तँलाई, के हेर्छस्? हामी कहीँ कुनै बाटोबाट जाँदैछौँ, बाटोमा कसैले अलिकति मलाई पैसा दिनुहोस् न, मसँग पैसा छैन, खाएको पनि छैन मैले भन्यो, हामीले खल्तीबाट निकालेर 100 रुपियाँ दियौँ, माया लाग्यो। भोलि फेरि त्यही बाटोबाट हिँड्दाखेरि फेरि माग्यो। हिजो जतिको सफा मनले दिन सकिँदैन, आज मन भारी हुन्छ दिने व्यक्तिको, किनभने यो व्यक्ति मागेर थाक्दो रहन्छ। फेरि दिनुभयो, भोलि फेरि त्यही बाटो हिँड्नुभयो भने आज पनि मलाई दिनुहोस्। यो निरन्तर रहिराख्यो भने त्यो व्यक्तिलाई केही दिन त होइन, त्यो व्यक्तिको भएको पनि छिनिदिउँ जस्तो लाग्छ। तर त्यसको ठिक विपरीत तपाईँ जानुभयो, आज उसले माग्यो, दिनुभयो 100 रुपियाँ, भोलिपल्ट त्यही बाटो हिँड्नुभयो, ऊ आयो, तपाईँको मोटर रोक्यो, मोटरसाइकल रोक्यो, दौडेर आयो, तपाईँ खल्तीबाट यो माग्न आयो भनेर बडो मुस्किलले केही रुपियाँ निकाल्नुभयो। हिजोको जति दिन त सक्दैन मान्छेले, हरेक दिन दिँदैन। केही रुपियाँ निकाल्नुभयो खल्तीबाट अनि दिनुभयो। उसले भने हजुर मलाई त हिजो दिएकैले पुगेको छ, मैले त धन्यवाद दिन आएको, मेरो पेट भरिएको छ, मलाई चाहिँदैन हजुर भन्ने बित्तिकै तपाईँलाई के लाग्छ भने नि आफूसँग भएको सबै दिउँ यसलाई जस्तो लाग्छ, सबै दिउँ जस्तो लाग्छ। भिखारीले केही पनि पाउँदैन। जोसँग छ भन्ने भाव छ, मलाई ईश्वरले सबै कुरो दिएको छ भन्ने भाव छ र पनि विनम्रता छ, उसले सबै पाउँछ। जे दिएर पनि चित्त बुझ्दैन। वास्तवमा त्यस्तो भिखारीसँग त मित्रता हुन्छ, आत्मीयता हुन्छ। 2-3 दिन त्यहाँ मैले देखिनँ भने लौ न कता गयो होला भन्ने लाग्छ। जसले मबाट केही मागेको छ त्यो व्यक्तिसँग कहिल्यै पनि राम्रो सम्बन्ध हुँदैन। माग्नेहरूसँग सम्बन्ध राम्रो होस् त कसरी होस्, कसैले पनि सम्बन्ध बनाउँदैन। ठिक त्यसै गरी अर्जुनले यो जब बुझे कि भक्तले बुझ्दछ, यो भक्तलाई गहिरोसँग थाहा हुन्छ कि मैले ईश्वरसँग माग्ने नै होइन, जसले मेरो माग जन्मिनुभन्दा पहिले नै मलाई देख्यो र उपयुक्त बेलामा दिइहाल्छ नि, मलाई उपयुक्त बेलामा दिइहाल्छ। मलाई के थाहा मेरो आवश्यकता के हो, मलाई के थाहा मलाई के को खाँचो छ, त्यसलाई पो थाहा होला त। त्यो ब्रह्माण्डको परम बुद्धिमत्ता हो। मसँग कति बुद्धि छ र? जब देख्छ शिष्यले कि गुरुले उपयुक्त बेलामा आफै दिइहाल्छ नि सबै, त्यसपछि मात्र उसले आत्मनिवेदन गरिदिन्छ कि मैले त हजुरको चरणमा आफूलाई चढाएँ, हजुरलाई जे उपयुक्त लाग्छ त्यही गर्नुहोस्, जे उपयुक्त लाग्छ। सामान्य दैनिक जीवनको सम्बन्धमा पनि जहाँ माग छ, एउटाले अर्कासँग केही मागिरहेको छ, त्यो मागले प्रेम टुट्छ। केही पनि माग्यो भने मागहरूले प्रेमको हत्या गरिदिन्छन्। किनभने प्रेम यस्तो विराट हो, तपाईँले केही माग्न हिँड्नुभयो भने बडो तुच्छता अनुभव गर्छ व्यक्तिले। तर जहाँ केही पाउनुभन्दा अगाडि धन्यवादको भाव छ, त्यहाँ प्रेम टिक्छ, सदा टिक्छ। जे पाएँ त्यसको लागि हृदयमा अनुग्रह, अहोभाव बाहेक केही पनि छैनन्, त्यहाँ प्रेम टिक्छ।
मागेर प्रेम कहिले पनि टिक्दैन। अर्जुनले यो कुरा बुझेका थिए। फेरि बाहिरबाट बुद्धिले बुझ्दैन, भक्तले हृदयबाट, किनभने भक्तले तत्काल देख्छ, शिष्यले देख्छ कि मलाई त सबै कुरो दिएकै छ, यहाँ माग्नुपर्ने केही जरुरी छैन, त्यसैको अंश हुँ म, त्यसैको विस्तार हुँ। यो आत्मनिवेदन जब भयो, भगवानलाई के भयो भने अब यसले के मागेको छ ध्यानै गएन, अब सबै देखाइदिउँ। अब यो व्यक्ति हर प्रकारले लायक भयो, त्यो शून्य अवतरित होस्। अब हर प्रकारले लायक भयो यो व्यक्ति। ईश्वर परम शून्यता हो, म पनि शून्य बने र दुईटा शून्यको मिलन भयो। अब यो मिलन बिन्दु हो, यो साधना, यो भक्ति दुईटा शून्यको परम मिलन बिन्दु हो। र भगवान भन्नुहुन्छ कि हेर तिमी मेरा नाना प्रकारका हेर, एउटा मात्रै होइन। अर्जुनलाई के भयो होला कल्पना गरौँ न, अर्जुनलाई के भयो होला? यस्तो सारा ब्रह्माण्ड मेरो अगाडि उपस्थित भएको छ, ब्रह्माण्डको मालिक उपस्थित भएको छ र सारा कुरा मेरो अगाडि उपस्थित भएको छ, सबै कुरा मेरो अगाडि आएको छ। र भन्नुहुन्छ कि नाना वर्णका छन् र नाना रङका छन्, त्यसको सौन्दर्यको व्याख्या आजसम्म कसैले गर्न सकेका छैन। वास्तवमा जति पनि आजसम्म कविताहरू बने, गीतहरू बने, चाहे तिनी कुनै प्रेमिकाले प्रेमीलाई लेखेको भए पनि, प्रेमीले प्रेमिकालाई लेखेको भए पनि, लेखेको त ईश्वरलाई नै हो। किनभने प्रेमको स्रोत त्यो मात्रै हो, अरू कहीँ पनि छैन। र प्रेम जहाँ छ त्यहाँ मात्रै जीवन रङ्गिन्छ। यो कुरालाई हृदयङ्गम गरौँ है, किनभने गीता अब भक्तिको मोडमा जाँदैछ, भक्तिको भावमा जाँदैछ गीता। अर्जुनले ए कृष्ण, तिमी मेरो सारथी हौ, तिम्रा अरू पनि रूप छन् भन्ने मैले सुनेको त छु, देखाइदेऊ त भनेर भनेको भए भगवान कृष्णले के भन्नुहुन्थ्यो होला? तिमीले मेरो जुन शरीर देख्दैछौ, यो जुन देख्दैछौ, यही प्रशस्त छ भन्नुहुन्थ्यो होला। शरीरभन्दा बाहेक त केही पनि देख्दैन साधारण व्यक्तिले। अर्जुनले अलिकति असाधारण देख्ने क्षमता पाए र त्यो असाधारण देख्ने क्षमताको पृष्ठभूमिमा अब बल्ल यी दुईको बीच संवाद सम्भव भयो। र भगवानले देख्नुभयो कि यो व्यक्तिको हृदयमा प्रेम जन्मियो अब, किनभने यसले आत्मनिवेदन गर्दैछ। आत्मनिवेदन यानि आफूलाई नै चढाइदिएको छ यो व्यक्तिले, आफ्नो कुनै आग्रह छैन। अब भगवान भन्नुहुन्छ कि नाना विधानी दिव्यानी नाना वर्णाकृतिनि च, अनेक तरहका नाना तरहका रङ र आकार भएका, वर्ण र आकृति भएका। अब यो रङ्गीन जीवनको रङ्गीन कुरा देख्ने अधिकार केवल भक्तलाई या शिष्यलाई मात्रै हुन्छ। अरू कुनै वैज्ञानिक अर्जुनको ठाउँमा त्यहाँ भएको भए एक त विज्ञान यति धेरै अहङ्कारले भरिएको हुन्छ, यति धेरै पूर्वाग्रहले भरिएको हुन्छ कि आत्मनिवेदन गर्न जान्दैन। र धेरै प्रेमी प्रेमिका पनि यति धेरै अहङ्कारले भरिएका हुन्छन् कि आत्मनिवेदन सम्भवै छैन। यदि ईश्वरले आफूलाई देखाउन नै खोजेको भए पनि उसले श्याम श्वेत रूप देखाउँथ्यो होला, एउटा रूप देखाउँथ्यो। नाना विधानी दिव्यानी भन्दै भन्दैन थियो। मात्र भक्तको लागि, मात्र शिष्यको लागि आरक्षित यो जीवन हो। किनभने भक्तको शिष्यको मात्रै त्यस्तो आँखा हुन्छ कि उसले रङ्गीन कुरा देखोस्, आकृति देखोस्। हेर्नुहोस् त कस्तो रमाउँछ। मरुभूमिमा पनि कुनै कवि गयो भने कसरी रमाउँछ। कसैको प्रेम आफ्नो हृदयमा बसेको छ भने हेर्नुहोस् त जीवनको अवस्था जेसुकै होस्, खान पाइयोस् नपाइयोस्, केही होस् नहोस्, यस्तो आनन्दको अनुभव गर्छ व्यक्तिले। त्यो आनन्दमा जीवन आफै रङ्गीन हुन्छ नि, त्यहाँ केही पाएर रङ्गीन हुने हो र? मलाई पाउने सामग्रीले जीवन रङ्गीन बनाएका हो र? मेरो मन ठिक छैन, म चञ्चल भएको छु, तनावमा छु, र मलाई सारा संसार आयो भने पनि मेरो जीवन कहाँ रङ्गीन हुन्छ र? सबै पाएँ मैले भने पनि त्यो रङ्गलाई म कहाँ अनुभव गर्छु र? त्यो आकृतिलाई म कहाँ देख्छु र? यी दुईटा रङ्ग र आकृति, वर्ण र आकृतिले नै जीवनमा रस पैदा गर्छन्। रसका अनुपम स्रोतहरू हुन् यी दुईटा। जहाँ जहाँ विभिन्न प्रकारका आकृतिप्रति आफ्नो प्रशंसा हुन्छ, आफ्नो हृदयमा भाव हुन्छ रङ्गप्रति, त्यहाँ रस जन्मिन्छ र त्यहाँ भक्ति पनि जन्मिन्छ। भगवान भन्नुहुन्छ तिमी यसलाई हेर। अरू कुनै ज्ञानी त्यहाँ भएको भए भन्नुहुन्थ्यो होला भगवान्ले मेरो निराकार रूप हेर, अब सकियो, तिमी निराकार हेर। ज्ञानीको लागि ईश्वरको निराकार रूप त भन्न मिल्दैन, निराकार भनिसकेपछि। र पनि शब्दहरू बडो गरिब हुन्छन्, त्यसकारणले निराकार रूप भनौँ न हामी। त्यो त मह अनुभूति हो, त्यहाँ त शब्द काम लाग्दैन, सारा शब्दहरू खाली खाली हुन्छन्। कुनै ज्ञानी गएको भए निराकार हेर भन्नुहुन्थ्यो, अब निराकार के हेर्ने त्यो बिचरा ज्ञानीले, के गर्ने त्यो ज्ञानीले? कुनै साङ्ख्य योगी त्यहाँ गएको भए भगवान्ले भन्नुहुन्थ्यो होला मेरो अद्वैत स्थिति हेर, सकियो। एउटा भक्तसँग मात्रै त्यो अधिकार हुन्छ कि ईश्वरलाई उसले पुरा हेरोस्, ईश्वरलाई पुरा भोगोस् उसले, मात्र भक्तको अधिकार हुन्छ। त्यसकारणले कर्मयोगीहरू शान्त रसभन्दा अगाडि बढ्दैनन्, ज्ञान योगीहरू आनन्द रसभन्दा अगाडि बढ्दैनन्, भक्तहरू आह्लाद रसमा पनि पुग्छन्। आह्लाद रस जीवनको अन्तिम रस हो, आनन्दभन्दा पनि धेरै अगाडि हो आह्लाद रस। शान्ति त कर्मयोगीले पाउँछ। म कर्म गर्छु, फलको आशा गर्दिनँ भन्ने दिनदेखि नै तपाईँको हृदय परम शान्त हुन्छ। कर्ममा मेरो अधिकार छ, फलमा मेरो अधिकार छैन भन्ने बुझ्ने बित्तिकै कसैले खलबलाउन नसक्ने शान्ति तत्काल प्राप्त गरिदिन्छ। शान्तिको लागि केही मेहनतै गर्नु पर्दैन, अलिकति बुद्धि ठिक ठाउँमा आए जीवनमा शान्ति आइहाल्छ आफै। शान्तिभन्दा धेरै गहिरो हुन्छ आनन्द। आनन्दमा कृपाको भाव पनि हुन्छ, कसैले मलाई हेरिरहेको छ म आनन्दित छु भन्ने भाव पनि हुन्छ। ज्ञानीहरू त्यहाँसम्म पुग्छन्, तर भक्त आह्लादसम्म पुग्छ। आह्लादमा शान्ति आनन्द दुइटै आउँछन् र त्योभन्दा धेरै बढी हुन्छ। कति बढी हुन्छ आजसम्म कसैले भन्न सकेकै छैन, सक्दै सक्दैन। परम आह्लाद हुन्छ, नित्य निरन्तर त्यो आह्लाद रसमा भक्त रमण गर्न सक्छ। त्यही भएर भगवान भन्नुहुन्छ कि नाना विधानी दिव्यानी नाना वर्णाकृतिनी छ। हेर यो रङ्गीन, हेर तिम्रो लागि त रङ्गीन संसार उपलब्ध छ अर्जुन। अब तिमी कहाँ त्यो मरुभूमि, कहाँ त्यो ज्ञानयोगी कर्मयोगी जस्ता मरुभूमिका आऊ र तिमी त अब छोड्यौ ती बाटोहरू, गयो, धेरै अगाडि आइसक्यौ तिमी। कर्मयोगको पुरा पाठ अर्जुनले सिकिसके, ज्ञान योगको पनि पाठ सिकिसके, मात्र बाँकी रह्यो भक्ति योगको पाठ। अब त्यही भएर यो प्रस्थान बिन्दु हो भक्ति योगको। यो श्लोक भक्ति योगको प्रस्थान बिन्दु हो। यो श्लोक पढ्ने व्यक्तिले सिधै के बुझ्छ भने पक्का पनि भगवान कृष्णले अर्जुनलाई कर्मयोगको ज्ञान दिइसक्नुभयो, ज्ञान योग सांख्य योग सबै दिइसक्नुभयो, सन्यास योग सबै भइसक्यो, अब मामला भक्तिको बाँकी छ भन्ने कुरा तत्काल देख्छ। यो एउटा श्लोक कसैको हातमा पर्यो भने त्यो व्यक्तिले 700 श्लोकको गीता फेरि लेखिदिन्छ, अरू कुनै श्लोकै चाहिँदैन। यति एउटा श्लोकले सारा गीताको पुनर्निर्माण सम्भव छ, सारा गीता फेरि आफै बन्न थाल्छ। कर्मका हजारौं आरोह अवरोहहरू पार गर्दै गर्दै जीवनमा शान्ति आउने हो। र ज्ञानको अन्तिम स्थिति जहाँ मेरो ज्ञानको स्रोत ईश्वर नै रहेछ भन्ने थाहा पाउने बित्तिकै आनन्द जन्मिने हो जीवनमा। म ईश्वरकै अंश रहेछु भन्ने थाहा पाउने बित्तिकै आनन्द जन्मिने हो। र मात्र भक्तिको परम पाठ प्रारम्भ हुन्छ। त्यो रङ्गीन दुनियाँ हेर तिमी अर्जुन, अब भक्तको लागि दुनियाँ सादा सिधा छैन, दुनियाँ निराकार छैन, ईश्वर निराकार नै होइन भक्तको लागि। ईश्वर त सगुण साकार हो भक्तको लागि। हेर्नुहोस् त, त्यो सानो शरीर भएको जगद्गुरु श्रीकृष्णले के देखाइदियो आफ्नो वर्णमा, के देखाइदियो आफ्नो शरीरमा, के देखाइदियो आफूमा, के देखाइदियो। भक्तको लागि यो दुनियाँ उपलब्ध छ, यो लोक उपलब्ध छ। तर सिधै भक्त बन्ने प्रयास नगर्नुहोस्। कर्मले जब पकाउँछ जीवनमा शान्ति जन्मिन्छ, त्यसपछि ज्ञानले पाक्नै पर्छ, त्यसपछि बल्ल भक्तिको रस जन्मिन्छ जीवनमा। होइन भने काँचो काँचो बसेर हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण गर्दाखेरि जीवनमा कुनै पनि प्रकारको भक्ति जन्मिँदैन। त्यो आलो काँचो भक्ति हो। त्यो भक्तिमा आह्लाद त हुँदै हुँदैन, शान्ति त हुँदैन, त्यहाँ त आह्लाद कसरी होस्? त्यसकारणले जीवनका यी बडो दुभर मार्गहरू पुरा गर्दै गर्दै आह्लादसम्म पुग्नुपर्छ। एक एक कदम कदम जीवनमा यात्रा गर्नै पर्छ। भक्ति जीवन पाकेर जन्मिन्छ, काँचो जीवनमा भक्ति जन्मिँदैन। सानो बच्चालाई लगेर पढाउनुहोस् रोजै भक्तिको पाठ, केही पनि फरक पर्दैन। जसलाई कर्मप्रति धेरै ठुलो रुचि छ अझै पनि उसलाई भक्तिको पाठ सिकाउनुहोस्, केही पनि उसले केही पनि बुझ्दैन। उसलाई ज्ञान दिने कोसिस गर्नुहोस्, त्यो पनि बुझ्दैन, केही पनि बुझ्दैन उसले। उसलाई त्यो कर्मकै क्षेत्रमा लगाउनुपर्छ। बिस्तारै बिस्तारै त्यहाँबाट ज्ञानको क्षेत्रमा लगाउनुहोस् र मात्र ऊ भक्तिमा जान्छ। अब अर्जुनको के स्थिति भयो होला हामी अलिकति आङ्कलन गरौँ त, अर्जुन बनेर हेरौँ कि एक मागेको थियो अनन्त पायो। यस्तो रङ्गीन दुनियाँ, यस्तो रङ्गीन जीवन, यस्तो रङ्गीन अस्तित्वसँग अर्जुनको भेट भयो कि अर्जुनमा आह्लाद नभएर के चाहिँ भयो होला? अब के स्थिति भयो होला अर्जुनले यदि हेर्न सके भने? देख्न सक्छ कि सक्दैनन् अर्जुनले? एकछिनपछि चर्चा हुन्छ, अगाडिका श्लोकहरूमा चर्चा आइहाल्छ कि अर्जुनले देख्न सक्छन् कि सक्दैनन्, सिधै त्यसको चर्चा आउँछ। अर्जुनले यदि देखे भने जीवनमा अरू केही देख्न बाँकी रहला? र यस्तो सौन्दर्य, त्यो यस्तो परम सौन्दर्य हुन्छ। चाहे म प्रेमको सौन्दर्यको वर्णन गरौँ, चाहे प्रकृतिको सौन्दर्यको वर्णन गरौँ, त्यो जम्मै ईश्वरको सौन्दर्यका साना साना अंशहरू मात्रै हुन्। मैले कहीँ पनि सुन्दरता देखेको छु भने त्यो ईश्वरकै सौन्दर्य हो। त्यसकारणले सौन्दर्यबाट पनि ईश्वरतिर हिँड्न सकिन्छ। सौन्दर्यको खोजी गर्ने व्यक्ति पनि ईश्वरलाई भेट्छ। कुनै चित्रकार, कुनै मूर्तिकार, कुनै कवि, कुनै कलाकार, उसको रस सौन्दर्य रस त हो नि। सौन्दर्य रसको माध्यमबाट पनि ईश्वरमा प्रवेश गर्न सकिन्छ। त्यो बाटोले पनि ईश्वरको द्वारसम्म, ईश्वरको महलसम्म लैजान्छ व्यक्तिलाई, सौन्दर्यको द्वारले पनि। र यो महल बडो रङ्गीन हुन्छ। ज्ञानको महल रङ्गीन हुँदैन, एक रसमा हुन्छ। कर्मयोगी पनि एक रसमा हुन्छ, ज्ञानयोगी पनि एक रसमा हुन्छ, दुईटा रसै हुँदैनन्। तर भक्त योगी अथवा भक्त परम रसमा हुन्छ, उसको रसको कुनै हिसाबै हुँदैन। त्यो यो जुन देखे अर्जुनले, के भयो होला अर्जुनलाई, कहाँबाट आह्लाद आयो होला, के शान्ति मात्रै आउँछ होला ईश्वरलाई मैले भेट्यो भने? हामी साधारणतया शान्ति खोज्न अध्यात्ममा जान्छौँ। मेरो जीवनमा शान्ति भएन भनेर शान्ति खोज्न हामी अध्यात्ममा जान्छौँ। तर ईश्वरलाई भेट्दा के शान्ति मात्रै पाइएला? त्यहाँ मैले खोजेको पाउनु त साधारण कुरो भयो, अरबौँ खरबौँ मध्ये एक हो। मैले नखोजेको, नसोधेको, नसोचेको, कल्पना पनि नगरेको, सपनामा पनि नआएको, कुनै पनि प्रकारले मेरो चित्तको कुनै तरङ्गले आजसम्म नभेटेको सारा कुरा मैले ईश्वरमा भेट्छु। वास्तवमा ईश्वर भेट्नु भनेको जीवनका सबै कुरा एकैचोटि भेट्नु हो, जीवनका सबै रङहरू एकैचोटि भेट्नु हो। बार बार यहाँ कार्यक्रममा मित्रहरूले सोध्नुहुन्छ, गुरु हामीले ईश्वर किन खोज्ने? यसको उत्तर बडो साधारण हुन्छ। एक एक कुरा खोज्न थाल्नुभयो भने केही पनि पाइँदैन।
त्यो एउटा चाहिँ खोज्नुभयो भने त्यसमा सबै पाइन्छ। गरी धन खोज्नुभयो, गरी सम्पत्ति खोज्नुभयो, गरी मान खोज्नुभयो, गरी मर्यादा खोज्नुभयो, गरी प्रतिष्ठा खोज्नुभयो, गरी ज्ञान खोज्नुभयो भने छुट्टै छुट्टै खण्ड खण्डमा खोजेर केही पनि पाइँदैन अन्ततोगत्वा। यो त कस्तो भने हात्ती किनेर ल्याएको, पहिले सुरुमा खुट्टो किनेर ल्याएँ, त्यसपछि मैले कान किनेर ल्याएँ, अनि सुँड किनेर ल्याएँ। मैले ल्याउनु त ल्याएँ, मैले बिस्तारै हात्तीका सबै अङ्ग अङ्ग आए अब, तर अन्ततोगत्वा मैले जोड्दाखेरि हात्ती मरेको पाउँछु, मरेको हात्ती मात्रै। त्यस कारणले धन, मान, मर्यादा, इज्जत खोज्ने व्यक्तिले आजसम्म केही पाएको छैन। तर त्यो एउटालाई खोज्यो भने, त्यो एउटालाई खोज्नु भनेको जीवनलाई खोज्नु, महाजीवनलाई खोज्नु। त्यो जीवित हात्ती ल्याउनेले त सबै पायो नि त। जीवित हात्तीमा त फेरि खुट्टा पनि छ त, सुँड पनि छ, पुच्छर पनि छ, र त्यो एउटा जीवन्त इकाइ पनि छ। ईश्वर जीवन्त इकाइ हो जीवन। जसले ईश्वरलाई खोज्यो, ईश्वरलाई पायो, उसले सबै पायो। त्यसको अवयवहरू त साथमै आयो नि। यो ब्रह्माण्ड साथमा आयो, धन साथमा आयो, परिवार साथमा आयो, मेरो ज्ञान साथमा आयो, मेरो कर्म साथमा आयो, के आएन अब त्यहाँ? ईश्वरलाई पाएको दिन केही पनि छुट्दैन। ईश्वरलाई पाएर अरू पाउँदाको दिन व्यक्तिले केही पनि पाउँदैन। साधारण विज्ञान हो जीवनको, साधारण गणित हो। अब हेर्नुहोस् त अर्जुनको भाग्य, एक खोजेका थिए, त्यो पनि आत्मनिवेदन गरेका थिए, खोजेको भन्नै मिल्दैन। एक खोज्दा अनेक पाए भन्नु पनि मिल्दैन, अनन्त पाए, जुनको कुनै अन्त्य नै छैन, त्यस्तो जीवन आयो। हेर्नुहोस् त, अचानक त्यस्तो जीवन आयो, त्यस्तो स्थिति आयो जीवनमा। त्यो जब सबै आयो एकैचोटि, एक खोज्दा अनेक होइन, एक खोज्दा अनन्त जसले पायो, त्यो व्यक्तिको स्थिति कस्तो भयो होला? हामी पनि ठिक त्यही स्थितिको पर्खाइमा छौँ र यो पर्खाइ मात्र आत्मनिवेदनबाट सम्भव छ। र यो पाउने पल कुनै पनि बेला आउन सक्छ, कुनै पनि बेला आउन सक्छ। अर्जुनको जस्तो आत्मनिवेदन गर्न सक्ने हृदयको विकास गर्नुपर्छ। त्यो आत्मनिवेदनमा ईश्वर बोल्छ बोल्छ। आजसम्म भएको छैन कि मैले बोलाउँ र ईश्वर नबोलोस्, आजसम्म भएको छैन कि मैले देख्न खोजौँ र ईश्वर नदेखियोस्, सम्भवै छैन। ईश्वर र मनुष्यको बिचमा वार्तालाप सदा छ, तर समस्या के छ भने मनुष्यको कान छैन। यो बाहिरका दुईटा कानले केही पनि गर्दैनन्, केही पनि गर्दैन नि कानले। र यो पनि भएको छैन कि ईश्वरलाई तपाईँले देख्न नसक्नुहोस्, देख्न चाहनुभयो तत्काल देख्न सक्नुहुन्छ, तर यी बाहिरका दुईटा आँखा काम लाग्दैनन्। यो पनि भएको छैन कि ईश्वरलाई छुन नसकियोस्, तर यो त्वचाले छोएर केही पनि छोइँदैन। ईश्वरलाई सुँघ्न पनि सकिन्छ, ईश्वरको स्वाद पनि लिन सकिन्छ, ईश्वरलाई खान पनि सकिन्छ। त्यो हर प्रकारले उपलब्ध छ, हर प्रकारले। बिस्तारै त्यो आत्मनिवेदनको कला जीवनमा ल्याउन जरुरी छ। र एक एक ईश्वर पायो भने हामी सबै पाउँछौँ, अन्यथा सबै पाइकन पनि केही पाइँदैन। यसलाई कुनै सिद्धान्त नबनाउनु होला, आफ्नो हृदयमा हेर्नु होला। र अघि हात्तीको जुन हामीले उपमा दियौँ, त्यो उपमालाई बार बार स्मरण गर्नु होला कि मैले परिवारलाई यसरी जोड्न खोजेको छु, त्यो हात्तीको एउटा खुट्टा हो। धनलाई यसरी जोड्न खोजेको छु, त्यो अर्को खुट्टा हो। के जोड्छु मैले अब? काटेको हात्ती जोडेर के जोड्छु मैले? त्यत्रो विराट सबै कुराको जोड, फेरि सिङ्गो हात्ती, जिउँदो हात्ती, सबै कुराको जोड त हो, त्योभन्दा कति बढी हो कसैलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। ठिक त्यही स्थिति हाम्रो जीवनमा आउँछ यदि हामीले आत्मनिवेदनको कला जान्यौँ भने।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।